बाटो छोडिदिनु है,
एकैचोटि है, म एउटा मन्दिरमा एउटा भनेको कुराहरू मान्नुपर्छ।
दाइ दाइ छोडिदिनु
अब मन्दिर खुल्ला गरिसक,
यो बाटो मन्दिरबाट हट्नु त सबैजना,
दिदी, यता जानु, मन्दिरबाट हट्दिनँ ल। यो जुत्ता चप्पलहरू हटाइदिनु त, जुत्ता चप्पल। दाइ दाइ छोडिदिन, माता आउँदै हुनुहुन्छ।
सबै निस्क है। अब
बाहिर हटिदिनु न है।
यो जुत्ता चप्पल कसको हटाइदिनु?
सबै निस्क।
कसको कसको छुन मिल्दैन मातालाई। छुन मिल्दैन।
यस्तो छुन्न है, अहिले किताबमा छुने है, उहाँले छुनुहुन्न कि 21 दिनसम्म।
होइन, मैले 21 दिनसम्म मैले छुँदिनँ, किन शक्ति नेपाललाई जोगाउनु छ, संसारमा शक्ति लिनु छ।
यो भनेको अहिले किताब राख्नुहुन्छ।
अहिले नलड्नु, अहिले किताब जोगाइदिन्छु मैले, किताबमै राखेपछि तपाईँलाई ढोगेपछि तपाईँलाई राम्रो हुन्छ है।
ल ल छोड्नु है, बाटो छोडिदिनु, नरिसाउनु है। ल बाटो छोड्नु त ल।
त्यो भित्र एकजना दिदी हुनुहुन्छ। ओ एन्सर एन्सर, ओ एन्सर एन्सर, ओ एन्सर, यता यता यता, यहाँबाट हान्ने हो। हिजो मैले हानेको थिएँ नि, हो त्यहाँभित्र लेन्स छिराएको त हो, त्यहाँ सब देखिन्छ। दिदी तपाईँहरू छोडिदिनु न, तपाईँ हामीले खिचेन भने भयो, तपाईँले युट्युबमा हेर्न पाउनुहुन्न। तपाईँहरू त युट्युबमा हेर्दा भइहाल्यो नि, तपाईँहरू त युट्युबमा हेर्दा भयो। हामीले खिचेन भने तपाईँले हेर्न पाउनुहुन्न। लेन्स छिराउ न भित्र।
यो मन्दिरमा भोग चढाउँछ र यो पुजारी को हो? यो मन्दिरमा भोग चढाउँछ?
चढाएको चढाउँछ चढाउँछ।
कालो चढाउँछ?
पुजारीलाई
अहिले त बन्द गरेको थियो त, किनबाट चढाएको रगत आज?
अघि चढाएको
आज मङ्गलबार दिन खास भन्यो भने जाने बुझेका मान्छेहरू नेपाली आजसम्म तिमीले बुझेको छैन भने आज बुझ। आज भद्रकाली आमामा तिमीले रक्तदान गर्छौ भने मान्छेको रक्त खान्छ हेर, यति कुरा विश्वास गर।
पाउँदैन नि त,
आज मङ्गलबारको दिन मैले भनेको छु, तिमीहरूले यस्तै गरेर रक्तदान गर्छौ भने स्वयं भद्रकाली आमाले अब मान्छेको रगतै खानेछ। यति कुरा याद गर। यो मन्दिरको महत्त्व चिनिनेछ, पोखरीको महत्त्व तिमीलाई रगत दिन्छ।
मान्छेको रगत खान्छ अरे त्यसो चढायो भने रगत हुँदैन अरे
तिमीलाई भद्रकालीमा म आइरहेको छु, मङ्गलबार व्रत दिन आएको छु भने स्वयं तिमीले खान्छौ भने आजदेखिबाट भद्रकालीमा रगत चढायो भने मैले मान्छे काटेर नि रगत दिनेछु मैले, बुझ्यौ?
खाँदैन नि त, त्यही भएर आजदेखि भोग चढाउन मिल्दैन भने।
तिमीहरूलाई भद्रकाली आमाको बारेमा के थाहा छ तिमीहरूलाई?
हो, बाहिरै काट्ने बाहिरै लिएर जाने क्या फेरि होइन।
तिमीहरूलाई आज मङ्गलबार चढाउनको लागि कसले भन्यो? आज मङ्गलबारको दिन खुन चढाउन हुन्न। नेपालको जनताहरूले बुझिरहोस्, मिडियामा पनि सारा बुझिरहोस्। आज मङ्गलबारको दिन सारा विश्वमा होस्, आज विश्वले चिन्नै पर्छ। मङ्गलबारको दिन तिमीले रक्त भोग कसैले पनि नदिनु। किन यो भनेको आज मङ्गलबार आज कंसहरूलाई काट्ने दिनको समय हो र कंसहरूलाई चढाएको छौ भने ठिक छ, तिमी कंसलाई मैले नै काटेर मङ्गलबार भोग दिन नपरोस्। यति भन्छु मैले जनताहरूलाई। मङ्गलबारको दिन कसैले भोग नदेओस्, कसैले पनि न कुखुरा न चरा न चङ्गुला कसैको पनि भोग दिन पाइने छैन। मङ्गलबार चाहे घर घरमा जहाँसुकैले होस्, घर घरमा यति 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 खुनको भोग दिएको रहेछ भने त्यही ठाउँमा अशान्ति गरिदिनेछु मैले, त्यही ठाउँमा अशान्ति गरिदिनेछु मैले। मङ्गलबारको दिन म स्वयं मैले अन्न खान्न, केही खान्न, त्यो बेलामा मलाई खुन चढाउने, मलाई खुन चढाउने, नौ दुर्गालाई खुन चढाउने हो? सानबानले खान्छ, भएपछि चढान, तेरो खप्पर चढाउन छ भने, तर मङ्गलबार नचढा, खालास फेरि तेरो भोगै खाम्ला फेरि।
माताले भोकै खाँदैन नि त दिदी, अब मातालाई गाह्रो हुन्छ क्या भोक लाग्यो।
12 दिनसम्म आएपछि त रक्त नचढाउनु नि। एकाएक चट्टा चट काटेर मैले आमालाई जगाइदिउँ, आमालाई जगाएर काट्न लगाइदिउँ तिमीहरूलाई। आज नेपालमा कति कंस जाएको छ भने त एक एक गनेर राख्दैछु के। यहाँ 12 दिन त्यसै आएको छैन कि त्यसै आएको छैन। तिमी पापी पाख्न रात रात दरबारमा भए पनि तिमीहरूको आर्मी पुलिसले केही गर्दैन, तिमीहरूले गोली ठोके पनि गोली लाग्दैन के, बुझ्यौ? तिमीहरूको गोली फर्काउन शक्ति क्षमता छ मसिन। पापी कंसहरू यही भएर देश त अपराधी भन्छ के, त्यही भएर यो देश अपराधी भन्छ। यिनी पापीहरूले बुझ्दैनन्, त्यही भएर छ।
गर्छौ र त तिमीहरूका कुन कुनलाई छुन्छ क्यारे? मन्दिरमा बस्नेहरू पापी अधर्मी, पैसा मात्रै बटुलेर लिएर जान मात्र सक्ने साला पापीहरू।
त्यो दिदी फेरि को गयो? त्यो दिदी फेरि कहाँबाट त्यहाँ छिरेको अहिले दियो भने? ओ दिदी तपाईँको टाउकोले छेल्यो, तपाईँ साइड लाग्नु न, हामीले खिच्नु पऱ्यो नि।
हेलो दिदी,
अँ यो दिदी अगाडि आएर ठेङ्गा उभियो फेरि अलि भरे पूजा गर्नु नि।
हेलो दिदी।
जुन तानै हो त्यसरी हो त्यसरी।
टाइम पर्नुभयो त है।
आउँछु नि, सधैँ आउँछु नि, सधैँ आउँछु नि।
सधैँ हो
यता बस्छु
त्यही टाइममा।
12 बजी आइसक्नुपर्छ कि 11:30 बजी हिँड न तिमी यहाँबाट। अलिकति अगाडि आएर बस्दै गर्दा पनि केही हुँदैन त। दिदीहरू साइड लगाइदिन।
आज मिडियाले सुनोस्, र सारा जनताले सुन्नुहोस् है, आज म आएको छैटौँ दिन भयो र छैटौँ दिनको दिनमा आज भोक्ता रक्त भनेर आज यो मन्दिरमा परिरहेको छ मङ्गलबारको दिन। र अबका दिनमा यो भद्रकाली भोलि आउँदाखेरि यो नुहाइदिएर यो पानी यो सोरसार पारेर यो लिपोस गर्नुपर्छ। होइन भने तिम्रो मान्छेको भोग यहीँ तिमीहरूको मन्टो काटेर यत्नै आएर उडेर आएर यहाँ काटिन्छ भने म पनि विष्णु होइन। र म जहाँ तप गरेको बेलामा आज 6 दिन 12 अवतार जागिरहेको छ। हेर भोगहरू मन्दिरमा आज भद्रकाली स्वयं मन्दिरमा ठाउँ ठाउँमा भोग नदिनु, किनभने मन्दिरमा भोग दिएपछि मान्छेको भोग आउँछ। अब त्यही भएर मान्छेको भोग आउनको लागि यो काटेर चरा चुङ्गुली पशु पन्छीको रक्त दियो भने तिमीहरूको रक्त स्वयं तिमीहरूको मनुष्यको पनि काटिने छ यहाँ। किनभनेपछि देवी यति रिसाएकी छिन्, स्वयं आमा पृथ्वी जागेरै आउनुभएको हो र तिमीहरूले मलाई झुट नभने। आज आमाले स्वयं रगतले नुहाएर निस्केको छ। आमा हेर, कसलाई के हुने त थाहा छैन, किन आमाको रगत कस्तो छ भनेर हेर्ने छौ, बुझ्ने छौ। नेपालमा सारा विभिन्न अनेक षड्यन्त्र भएको भएर आमाले यो सती भाष्यको ठाउँमा सतीले आफ्नो देशलाई अशान्ति भयो भनेर नेपाल आमा आएकी छिन्। यो नेपाल आमालाई अपराध नसोचे। जय नेपाल, जय नेपाल।
भोलि सफा गरिदिइहाल्छ नि, सफा गरिदिन्छ नि भरे। यता जानुहुन्छ?
भद्रकाली आमा की, सत्यनारायण विष्णु भगवानको, गोरखनाथ बाबाको। म त चौतारामा बस्छु, चौतारामा बसेर किताब जोगाइदिन्छु, त्यही किताबमा तिमीले ढोग्नुपर्छ। मलाई 12-21 दिनसम्म नछुनु भन्नुभएको छ। मसित हिँडेका व्यक्तिलाई त स्वयं भगवान्ले त्यो पलमा रोजाउनु भएको छ, त्यही भगवान्ले रोजाए अनुसार यिनीहरू आएका हुन्, मैले बोलाएको पनि होइन। मलाई कसैलाई बोलाउन आवश्यक छैन। कृष्ण अष्टमीको दिन जसरी लिएर हिँड्नुभयो, जसरी स्वयं शिव गोरखनाथ बाबा जाग्नुभयो, विष्णु भगवानको आदेशमा हिँडेको, कसैलाई अपमान गरेर हिँडेको होइन। र यो नेपाल यसरी झुक्दै यसरी अब संसारले हेप्ने भएर संसारले अब खाने भयो भनेर नेपाल आमा जागेर हिँडेको मात्रै हो।
छोड्दे भाइ, छोड्दे, बाटो बाटो।
सारा सबै यहीँ बस्नु, सबैजना
यहाँनिर यहाँ बस्नु अरे,
सबैजना यता बस्नुहोस् है।
तिमी यहाँनिर छेउमा बस न, खिच्न सजिलो हुन्छ। हुन्छ।
अहिले एकछिन धैर्य गर्नु न, उहाँले गर्नुहुन्छ। अनि अहिले धैर्य गर्नु है सबैले।